केटिभी समाचारको साथमा सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङ खण्ड 2 अन्तर्गत मिरिक गुम्बा डाँडाको एउटा घरमा आग लागि। आगोको चपेटमा घर पूर्ण रूपले डढेर स्वाहा। अनि गिटाबलिङ पोचक दुष्कर्म घटनाको दोस्रो आरोपी राम राईलाई पनि पुलिसले गरे पक्राउ। कालेबुङ खण्ड 2 अन्तर्गत सन्तुक ग्राम पञ्चायतको मिरिक गुम्बा डाँडा स्थित एउटा घर जलेर पूर्ण रूपले ध्वंस भएको छ। हिज साँझ प्राय 4 बजे अलगडा बजारदेखि 3 किलोमिटर टाढा स्थित मिरिक गुम्बा डाँडाको एउटा घरमा अचानक आगो लागेर पूर्ण रूपले क्षति भएको छ। घरका मालिक पदमबहादुर कटुवालले बताए अनुसार घरको तल्लो तलामा रहेको दौराको चुलाबाट आगो उम्केको हो।
यहाँ चाहिँ पानी तताइरहेको थियो चुलामा चाहिँ, अन्त त्यो आगो चाहिँ अचानक अलिक हावा पनि चल्दै थियो, त्यो हावा चलेकोले गर्दाखेरि आगो टिपेछ। अन्त त्यहाँ साइडमा चाहिँ उयो त्यो प्लास्टिक र कागजहरू थियो, त्यसले गर्दा चाहिँ छिटो भन्दा छिटो कागज।
उक्त आगलागीको समय घरमा एक 5 वर्षीय बालक सहित उनको बोजू र पदमबहादुर कटुवाल रहेका थिए। आफू घरबाट केही पर रहेको गोठमा गएको समय घरमा आगो लागेको पत्तो पाएको कटुवाल बताउँछन्।
म चाहिँ पर गोठमा थिएँ, यो गोठ चाहिँ निकै पर छ।
काठको दुई तले घर भएको कारण आगोलाई नियन्त्रणमा ल्याउन नसकेको उनको भनाइ छ।
म पर गोठबाट चाहिँ यस्तो हेर्दाखेरि चाहिँ आगो चाहिँ माथि धुरीमा आइसकेको थियो। त्यहाँबाट कुदेर आयो, कुदेर आएर चाहिँ हारगुहार गरेर चाहिँ सबै भएर आगो निभाउनु कोसिस गरेर सकेन। आगो निभाउनु चाहिँ उयो किचन चाहिँ अलिकति अब गाउँले दाजुभाइले गर्दा चाहिँ किचन चाहिँ अलिकति बचाउन सकियो।
पछि गुहार माग्दै कराउँदा स्थानीय छिमेकीहरूको सहायतामा आगो निभाउन सकिए तापनि घरभित्र भएको कुनै पनि सरसामानहरू बचाउन नसकेको गाउँलेहरूले बताएका छन्।
गाउँवासीहरू सबैजना एक भइकन चाहिँ आगो निभाउनपट्टि लाग्यौँ र हामीले भर्सक आफ्नो प्रयास गरिकन जति सक्दो यथाशक्ति माटो पानी सबै जुटाइकन चाहिँ भर्सक आगो निभाउन सक्यौँ। तर पनि आगोको यति डरलाग्दो प्रकोप भएको कारणले गर्दाखेरि त्यो भित्रबाट हामीले एउटा सियोको टुक्रासम्म पनि हामीले निकाल्न सकेनौँ र घरमा भएको जति सम्पूर्ण जिउमा लगाएको लुगा फाटा बाहेक अरू केही पनि बचाउन सकेनौँ। त्यसमा हामी गाउँवासी एकदमै दुखी पनि छौँ।
आफूहरूले लाएको एकसरो लुगा बाहेक सबै सम्पत्ति आगोको चपेटमा नाश भएको कटुवालले बिलाउना गरेका छन्।
अरू लत्ता कपडाहरू जिउमा लगाएको लुगादेखि बाहेक अरू केही पनि छैन, श्री सम्पत्ति केही छैन, केही पनि झिक्नु नि पाएन, निकाल्नु नि पाएन। कागजपत्रहरू सबै त्यो बारीको कागजपत्र, जग्गा जमिनको त्यो डकुमेन्ट्सहरू सबै नै गयो, केही पनि निकाल्नु पाएन।
घरभित्र भर्खरै कुच्चो बेचेको र छोराले नानीको लागि पठाएको स्कुल खर्च गरी मोट 80-85 हजार रुपियाँ सहित दुईवटा सुनको औँठी पनि आगोमा नष्ट भएको उनले बताएका छन्।
घरभित्र चाहिँ त्यो कुचो बेचेको नानीको स्कुल खर्चहरू गरेर चाहिँ 80-85 हजार चाहिँ थियो
थियो है। सुनहरू?
अन्त सुन चाहिँ 2 तोला थियो।
आग लागेपछि सन्तुक ग्राम पञ्चायत र खण्ड विकास कार्यालयबाट निरीक्षण गरी सहायता पुर्याइएको छ।
पञ्चायतबाट चाहिँ आउनुभएको थियो।
रिलिफको सामानहरू पाउनु
रिलिफको सामानहरू चाहिँ अलिक पाएको छ।
गाउँका एक युवा झुण्डले स्थानीय राम गौतम अनि ओङचु शेर्पाको नेतृत्वमा रिलिफ कमिटी पनि गठन गरिएको छ भने उनीहरूले पीडित परिवारको सहायताको निम्ति सम्बन्धित निकायसित पहल गरिदिने र तत्काल सहायताको निम्ति गाउँका संघ संस्थाहरूबाट आर्थिक सहयोग जुटाई सहायता पुर्याउने बताउँदै पीडित परिवारहरूलाई सहायता पुर्याइदिने अनुरोध गरेका छन्।
हामीले एउटा गाउँमा एउटा कमिटी गठन गरेको छौँ। भविष्यमा पनि यस्तो घटनाहरू हुन गइरहन्छ होला भनेर एउटा आपतकालीन हामीले एउटा रिलिफ कमिटी गठन गरेको छौँ कि कसैले पनि सहानुभूति गर्नु सक्नुहुन्छ भनेदेखि तपाईँहरूले हाम्रो कमिटी मार्फत पनि तपाईँहरूले केही सहयोग जुटाइदिन हुन भनिकन म तपाईँहरूको केटिभी मार्फत आह्वान गर्न चाहन्छु जनतालाई पनि।
कालेबुङ खण्ड 1 अन्तर्गत गिटबलिङ लोवर पोचकमा भएको दुष्कर्म घटनामा संलग्न एक आरोपीलाई हिजो पुलिसले पक्राउ गरेको थियो भने दोस्रो आरोपी राम राईलाई पनि पुलिसले पक्राउ गरेको छ। कालेबुङ खण्ड 1 अन्तर्गत गिटबलिङ लोवर पोचकमा भएको 13 वर्षीय बालिकासँगको दुष्कर्म घटनालाई लिएर पुलिसले हिज मुख्य आरोपी अजय सिंहलाई पक्राउ गरेको थियो भने आज दोस्रो आरोपी राम राईलाई पनि पक्राउ गरेको छ। पक्राउपछि आज उनलाई कालेबुङ न्यायालयमा पेश गरिएको थियो। कृषि विज्ञान केन्द्रको आयोजनामा सम्पन्न भइरहेको 5 दिवसीय तकनिकी सप्ताह एवं कृषि मेलाको आज विविध कार्यक्रम सहित समापन गरिएको छ। विशेष कृषकहरूलाई तकनिकी सचेतना साथै पहाडमा कृषिप्रति थप उत्साह, जोश र प्रेरणा प्रदान गर्ने उद्देश्यले स्थानीय कृषि विज्ञान केन्द्रको आयोजनामा गत 11 फरवरीबाट कृषि विज्ञान केन्द्र सिड फार्म कालेबुङमा 5 दिवसीय रूपमा तकनिकी सप्ताह एवं कृषि मेला सम्पन्न भइरहेको थियो। मेलामा क्षेत्रीय कृषकहरूले विभिन्न कृषि उत्पादनहरू प्रदर्शनी तथा बिक्रीमा राखेका थिए। यसरी नै कृषि सम्बन्धित विभिन्न सरकारी विभाग तथा निजी व्यवसायका प्रतिनिधिहरूले पनि आआफ्ना स्टल राखेका थिए। यसरी कृषकहरूलाई विशेष तकनिकी कृषिप्रति सचेतना गराउने उद्देश्यले आयोजन गरिएको उक्त मेलामा संगोष्ठी, गीत, नृत्य आदि पनि प्रस्तुत गरिएको थियो भने आज मेलाको अन्तिम दिन विशेष रूपमा कृषि विभागका सहनिर्देशक नवीन प्रधान, कालेबुङ भेटनेरीबाट doctor Devendra Pradhan, agriculture department spices बोर्डका प्रतिनिधि डाक्टर सोपाल राव लगायत क्षेत्रीय गवेषणा केन्द्र पहाडी अञ्चल उत्तर बंग कृषि विभाग कालेबुङका इन्चार्ज डाक्टर PR Sharma अनि कृषि विज्ञान केन्द्रका प्रोग्राम कोअर्डिनेटर MW Moktan उपस्थित रहेका थिए। समापन कार्यक्रममा आज विविध संघ संस्थाका कलाकारहरूद्वारा लोकगीत, नृत्य, आधुनिक गीत, नृत्य आदि प्रस्तुत गरिएको थियो। यसरी नै कार्यक्रममा उक्त मेलामा प्रदर्शनीमा भाग लिने कृषकहरूलाई अतिथिहरूको बाहुलीबाट पुरस्कार पनि प्रदान गरिएको थियो। कार्यक्रमबारे क्षेत्रीय गवेषणा केन्द्र पहाडी अञ्चलका इन्चार्ज PR शर्माले प्रकाश पारेका छन्।
यो विभिन्न अनि इन्स्टिट्युटहरू जति पनि कार्यालयहरू छ, उनीहरूको आफ्नो आफ्नो स्टलहरू उनीहरूले जुन चाहिँ प्रदर्शनीमा ल्याइदिनु भयो र जसले गर्दाखेरि चाहिँ कृषक दाजुभाइहरूले एकै जग्गामा विभिन्न विषयमाथि तकनिकी ज्ञान एउटा जग्गामा हामीले भेला गऱ्यौँ।
यस अन्तर्गत चाहिँ कार्यक्रम कतिको फलप्रद भयो जस्तो लाग्छ तपाईँलाई?
अब यो चाहिँ तपाईँको एकदमै फलप्रद भयो जस्तो लाग्यो। जुन प्रकारले हाम्रो कृषक दाजुभाइहरू हाम्रो आउनुभयो, माने मेलाबाट केही सिक्नुको लागि आउनुभयो, केही चिज सिकेपछि तपाईँहरूले त्यसलाई प्रयोगमा ल्याउँदा केही असुविधा आएको खण्डमा तपाईँहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ भनेर पनि उहाँहरूलाई हामीले भनेका छौँ।
साहित्यिक वैचारिक मञ्च बसी बियालोको 138औं प्रकरण हिज इच्छे बस्तीमा सम्पन्न भएको थियो। साहित्यिक वैचारिक मञ्च बसी बियालोको 138औं प्रकरण हिज इच्छे बस्तीमा हरि रिजालको घरपटित्वमा सम्पन्न भएको थियो। कार्यक्रममा मुख्य रूपले सिक्किम पुलिसका आईजी अक्षय कुमार उपस्थित रहेका थिए भने यता नाट्यभूषण सीके श्रेष्ठ, हिरा छेत्री लगायत अन्य साहित्यकारहरू साथै प्रतिभा कुमाई आदिको उपस्थिति रहेको थियो। कार्यक्रममा विविध गीत नृत्य आदि प्रस्तुत गरिएको थियो। यसका साथै उपस्थित साहित्यकारहरूले आ आफ्ना रचना पाठ पनि गरेका थिए। हवस् त दर्शकवृन्द, यो थियो आजको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।